फर्स्टमा त एकदमै धेरै सरी भन्न चाहन्छु, यत्रो दिनसम्म म चाहिँ सोसल मिडियाबाट टाढा बसेँ अनि हजुरहरूको यति धेरै माया साथ सपोर्टको लागि एकदमै thank you so much सम्पूर्णमा।
यहाँनिरमा चाहिँ बेबोको भोइस सुनौ है त।
I miss you.
Hello guys, welcome back to my YouTube channel. This is me Naina is Naina. हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथमा नयाँ दिन नयाँ भिडियो ल्याएर फेरि पनि उपस्थित भइसकेकी छु। I hope यो भिडियो हजुरहरूलाई सबैजनालाई खुसीको हुनेछ, खुसीको खबर छ साथीहरू हैन। बेबोको भिडियोहरू किन आइरहेको छैन भनेर हामी भ्युअर्सहरूलाई एकदमै धेरै कौतूहलताको विषय बनेको थियो भने आज चाहिँ मैले हजुरहरूलाई यस सम्बन्धी चाहिँ जानकारी दिनेछु हैन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र यदि युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है त। अब हामी बेबोको म्यासेजतर्फ लागौँ है। कति धेरैजना अन्यलमा हुनुहुन्छ, कति धेरैजनालाई थाहा छैन हैन, कति धेरैजना चाहिँ म जस्तै तडपिरहेको बेबोको आवाज सुन्नको लागि हैन, हामी धेरैजना तडपेका थियौँ भने म आज विशेष गरी बेबोले भनेका कुराहरू हजुरहरू समक्ष पढेर सुनाउनेछु है। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल सुरु गरौँ, बेबोको म्यासेज पढ्नतर्फ लागौँ है त। लाइफमा नसोचेको घटनाहरू घट्यो, त्यस कारणले भ्लगहरू हाल्न सकिरहेको छैन। के र कसरी किन भ्लग चाहिँ नहालेको त्यो सबै कुराहरू चाहिँ मेरो युट्युब च्यानलमा आउनेछ भनेर भन्नुभएको छ हैन बेबोले। अनि अर्को पनि लेख्नु भएको छ, लाइफमा जे जस्तो भए पनि खुसीका साथ दिनहरू काटिरहेकी छु, इन्जोय गरिरहेकी छु। युट्युब च्यानलमा कसैले नराम्रो असर पर्ने गरेर केही गरिदिएकोले भिडियो हाल्न सक्दैन। यो सब कसरी भयो सबै कुरा मैले भ्लग मार्फत नै हजुरहरूलाई जानकारी गर्नेछु, बेबोले भन्नुभएको है। यसको लागि चाहिँ समय प्रतीक्षा गर्नु भयो, यसको लागि चाहिँ समय प्रतीक्षा गरिदिनु भयो। आशा छ अब केही दिन अझै प्रतीक्षा गरिदिनु हुनेछ। मेरो खराब समयमा मलाई साथ हौसला दिनु हुने छ भन्ने आशा छ। अलवेज साथ सपोर्ट अलवेज हुनेछ बेबो, हजुर ढुक्क भएर बस्नुहोस् हैन। कसले के गर्यो हजुरको च्यानल नै बिगार्नेसम्म कुन चाहिँ पापीले हैन त्यस्तो रणनीति खेलेको छ, सबै कुराहरू हजुरको भिडियो मार्फत हेर्नका लागि हामी एकदमै धेरै उत्सुक छौँ हैन। Thank you so much हजुरहरूको यति धेरै माया र सपोर्टको लागि भन्नुभएको छ हैन। अलवेज माया र सपोर्ट हुनेछ, अझै धेरै माया गर्नेछौँ हामी, अलवेज गर्नेछौँ हैन। त्यसको लागि तिमीले चाहिँ चिन्तै लिनु पर्दैन। सबभन्दा पहिला कुन चाहिँ दुष्टले यस्तो साहस गर्यो जुन च्यानललाई नै उडाउनेसम्म लाइक हुन्छ नि त्यस्तो कोसिस गरेको छ, प्लिज त्यसको पर्दाफास गर्नुहोस्। हामी एकदमै तत्पर छौँ हजुरको भिडियो हेर्नको लागि, हजुरको स्माइल हेर्नको लागि, हजुरले जसरी इन्ट्रो गर्नुहुन्छ त्यो ऊर्जाका साथमा अझै पनि आगामी दिनहरूमा हजुरको भिडियो जहिले आइरहनेछ र हामी ब्याक सपोर्टरहरू एकदमै धेरै आतुर छौँ है। त्यसपछि फेरि भन्नुभएको छ, गुड मर्निङ नमस्ते साथीहरू, कति खुसी लाग्छ हजुरहरूले मेरो समस्या बुझिदिनुहुन्छ अनि यस्तो देख्दा लाग्छ कि मलाई हेट गर्ने मान्छेहरू मात्रै छैन रहेछ यो संसारमा। हेटर्सहरूले त हेट मात्र गर्न सक्ने हो बेबो, तिमी चिन्तै नलिउ, तिम्रो सपोर्टमा छ नि 100मा 90% सपोर्टर छ भने 10%ले केही पनि हल्लाउन सक्दैन क्या। अनि 9 9 नत्र 20 भन्नुभएको छ, होइन 9 सरी 19 नत्र 20 तारिकबाट भ्लग कन्टिन्यू गर्नेछु है साथीहरू भन्नुभएको छ। 19 अथवा 20 गते चाहिँ बेबोको भ्लग आउनेछ साथीहरू, हामी एकदमै धेरै एक्साइटेड छौँ है। अनि के किन कसरी सबै तो भ्लगमा खुलाउनेछु, अब छिट्टै भेट्नुपर्छ भ्लगमा। यस, एकदमै धेरै खुसी छु साथीहरू। अनि त्यसपछि मैले बेबोको थोरै भोइस पनि राख्नेछु हैन। यो जानकारी देखिसकेपछि, यो जानकारी पाइसकेपछि म यति खुसी भएँ, यति खुसी, नत्र त अन्यलमा थिएँ नि त। बेबोको भ्लग किन आइरहेको छैन, कसरी आएन, के छ, घरायसी समस्या हो कि अथवा के भएको हो। त्यो पुरानो जुन मैले भोइस क्लिप राखेको थिएँ बेबोको हैन, 7 दिनको लागि मेरो च्यानल चाहिँ सस्पेन्ड भएको छ, भिडियो राख्न मिलेको छैन भनेर जुन बेबोले भन्नुभएको थियो त्यो चाहिँ पुरानो रहेछ साथीहरू, यहाँबाट पुष्टि हुन्छ हैन। यो चाहिँ अहिलेको चाहिँ एकदमै धेरै ठुलो समस्या रहेछ कुन चाहिँ पापीले चाहिँ च्यानलमै हाम्पो हुने गरेर चाहिँ बेबोको च्यानलमै हाम्पो हुने गरेर त्यस्तो अप्ठ्यारो सिचुएसन पारेको रहेछ। केही न केही रिजन हुनसक्छ, त्यसको लागि हामी एकदमै धेरै प्रतीक्षामा छौँ र त्यो पापिष्ट कुन हो हैन, त्यसको सबै पर्दाफास गर्नु होला, डराउनु हुँदैन। तपाईँ बेबोको साथ र सपोर्टमा चाहिँ धेरैजना छौँ, धेरैजना छौँ के एक दुईजनाले नि रिस डाहा र खुट्टा तान्न कोसिस गरे पनि केही हल्लाउन सक्नेवाला छैन। हामी बेबोका फेन्सहरू आजको यो भिडियोले चाहिँ तपाईहरुलाई पनि सान्त्वना मिल्नेछ भन्ने मलाई आशा लाग्दछ हैन। अनि अब थाहा भइसक्यो हामीलाई 19 या 20 गते, आज कति हो, 17 तारिक हुन सक्छ सायद, मैले हेरेको छैन, 17 तारिक हो। अब 2-3 दिनपछि हामी बेबोको भिडियो देख्न पाउनेछौँ, बेबोको ऊर्जा देख्न पाउनेछौँ, बेबोको खुसी समयमा पनि खुसी हुने र दुःख समयमा दुःख हुने साथीहरू धेरैजना हुनुहुन्छ। अनि बोजूको राम्रोसँग ख्याल राख्नु, आफ्नो पनि एकदमै धेरै ख्याल राख्नु, बा आमा हुनुहुन्छ हैन। बोजूको पनि हामीले चाहिँ कता कता क्लिपहरू देखिरहेका छौँ, बोजूको टाँकाहरू काटिसकेको र अलिकति घाउमा चाहिँ इन्फेक्सन भएको भनेर गर्मी समय छ, अलिकति ख्याल गर्नु होला। त्यसमा चाहिँ अब डाक्टरले भने बमोजिम थाहै छ के कसरी स्याहार सुसार गर्नुपर्छ भनेर हैन। अनि इन्स्टामा अनि टिकटकमा एउटा एकदमै स्याड पोस्ट देखेको थिएँ, प्लिज बेबो स्याड हुने पोस्टहरू चाहिँ हाल्दै नहाल्नु, कहिलेकाहीँ मन बहलिन्छ, कहिलेकाहीँ मन परेर पनि राखिन्छ अब स्याड पोस्टहरू, बट हामीलाई राम्रो लागिरहेको छैन अनि दुश्मनहरू पनि हाँस्छन् हैन। त्यही भएर स्याड पोस्ट नपोस्ट नगर्नु, एकदमै हाँसी खुसी एकदमै प्रफुल्ल तरिकाले चाहिँ भिडियोहरू पोस्ट गर्दै जाऊ हैन, हाम्रो के अरे टिकटकमा इन्स्टाग्राममा हैन। बाँकी कुरा सब ठिक हुनेछ। भगवानले जबसम्म तिमीलाई हैन साथ दिनेछन् तबसम्म यो दुष्ट जुन कुविचार भएका मानिसहरूले चाहिँ जति दुःख दिन खोजे पनि तिनीहरूले सक्दैनन् के। तिमी अगाडि बढेको मान्छे हो, तिमी पछाडि कहिले पनि हट्दैनौ। यो च्यानलमा अरूले हाम्प गर्न खोजे पनि तिम्रो कला, तिम्रो साहस हैन, तिमी कसरी अगाडि बढ्नुपर्छ सबै कुरा तिमीलाई थाहा छ क्या। कसैले तिमीलाई गिराउन खोज्यो भने तिमी गिर्नेवाला मान्छे होइन नि त। तिमीले अझै पनि युट्युब च्यानल फेरि नयाँ सुरुवात गर्यो भने पनि तिमीलाई त्योभन्दा डबल त्रिबल चौबल गुणा तिमीलाई माया पाउनेछौ क्या। त्यही भएर तिमी हार मान्नु हुँदैन। तिम्रो रोजी रोटीमा कसले लात हान्न खोजिरहेको छ त्यो तिमीलाई थाहा छ, केही दिनपछि हामीलाई पनि थाहा हुने। मेरो चाहिँ बोल्दा बोल्दै कल आएको भएर काटियो हैन। अन्तिममा नि साथीहरू सबजनाले हामीहरूले हैन बेबोको सपोर्टरमा कति धेरैजना हुनुहुन्छ, त्यो त हामी जतिजना पनि बेबोको सच्चा भ्युअर्स छौँ उनीहरूलाई मात्र थाहा छ यो फिलिङ्स, यो पीडा हैन, किन आएन कसरी आएन भनेर जति पनि कौतूहलता थियो त्यो मेटिएको हुनुपर्छ यो भिडियो मार्फत। अनि त्यसपछि अब 19-20 गतेको हामीलाई बेसब्री से इन्तजार है गाइज। प्लिज कमेन्टमा बेबो फ्यान्स लेख्नु होला, I love you, we love you. हामी सबजना तिम्रो फ्यान हो, जल्ने जली नै रहन्छन्, जलेरै सिद्धिन्छन्। अनि बेबोले चाहिँ एकदम उठ्नुपर्छ, एकदम जाँगरका साथ उठ्नुपर्छ र दुष्टको चाहिँ पर्दाफास गर्नुपर्छ है भन्दै आफ्ना दुई चारवटा शब्द यहीँ टुङ्ग्याउँदै म आज यति खुसी छु, यति खुसी छु गाइज, हजुरहरू कसरी व्यक्त गरौँ हैन। सो एटलिस्ट हामीलाई थाहा त भयो नि त 19-20 गते आउँछ भनेर, किनकि अस्ति अस्ति एकजना साथीले पनि कमेन्ट गर्नुभएको थियो भोलि त बेबोको भ्लग आउँछ नि भनेर। बिचरा उसले पनि त कतै सुनेको होला नि त हैन, हामी कहाँबाट सुनौ कसरी थाहा पाउँ जस्तो फिल भइरहेको थियो। अब चाहिँ थाहा भयो 19-20 गतेको लागि हामी एकदमै इन्तजारमा छौँ। सो बेस्ट अफ लक बेबो। साथीहरू के छ भन्नुपर्ने कमेन्टमा लेख्नु होला है। अनि त्यसपछि thanks for watching this video guys and bye bye. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहे। जय हो बेबो फ्यान्स, बाई बाई।